सामान्य काम त गर्न सकिरहेका छैन। 100 वर्षको योजना किन ल्याएको त? जसले ईश्वरीय सत्ता मान्दैन, जो नास्तिक छ, त्यस्ताले लिएर आएको गुरु योजना हो नि त। जस्तो गगन थापा भनेको को भन्नुहुन्छ भने 64 सालतिर आन्दोलन गर्दाखेरि तपाईँको चाहिँ नाथे पशुपतिनाथको ढुङ्गालाई त हामी मान्दैनौँ, राजा ज्ञानेन्द्र के हो र भनेर भाषण गर्ने व्यक्ति बीपी कोइरालाले पहिला के भन्नुभएको थियो एकचोटि इतिहासमा तपाईँले पढ्नुभयो भने पशुपतिनाथलाई म्युजियममा लगेर राख्नुपर्छ भन्नुहुन्थ्यो। त्यस्ता सोचाइ भएका नेताहरू भएको देश हो नि त यो। गगन थापा कहिले पशुपतिनाथ गएको पूजा गरेको देख्नु भएको छ? छैन नि त। अनि यस्ता व्यक्तिले पशुपतिनाथ संरक्षण गर्छु भनेर आउँदा हामीले पत्याउँछौँ? त्यति मूर्ख र त्यति लाटो त हामी छैनौँ नि यार। यिनले देशको धर्म संस्कृति जोगाउन कुन चाहिँ एउटा सिलको भाँचिया छ र पशुपतिनाथको 100 वर्ष योजना भनेर आइरहेको छ, यिनीहरू लाज लाग्नुपर्ने होइन, होइन र? हाम्रो लागि पशुपतिनाथ ठुलो कि कार्लमार्क्स ठुलो? हाम्रो लागि महात्मा गान्धी ठुलो कि तपाईँको भैरवनाथ ठुलो? क्यापे मुन्द्रीले गाँजा खाने रहेछ, तपाईँको गर्लफ्रेन्डसँग चाहिँ डेटिङ गर्ने ठाउँ भएको छ। भारतदेखि तामिलनाडुदेखि मान्छे जुत्ता चप्पल नलाइकन पशुपतिनाथ दर्शन गर्न भनेर आएको हुन्छ, माछा मासु लसुन प्याज खाएको हुँदैन।
दर्शक मित्रहरू नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शक मित्रहरू, आज हामीसँग कुराकानी गर्नको लागि विशेष गरी पशुपति क्षेत्र विकास कोषले ल्याएको गुरु योजनाको विषयमा कुराकानी गर्नको लागि हिन्दू युवा संयोजन नेपालका सचिव प्रभात अधिकारीजी हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
के छ यो पशुपति क्षेत्र विकास कोषले ल्याएको गुरु योजनाको विषयलाई कसरी लिइरहनु भएको छ?
यो पशुपति क्षेत्र विकास कोष जुन छ यसमा चाहिँ हाम्रो सरकारले चाहिँ तपाईँको चाहिँ नियुक्ति गर्छ पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवहरू होइन। यो चाहिँ विगत 20-30 वर्षदेखि यता नै यहाँ चाहिँ गलत व्यक्तिहरू चयन भएर आए कि भन्ने एउटा प्रश्न चाहिँ हामी माझ उठ्ने गरेको छ। किनभने यसले चाहिँ नि सामान्यभन्दा सामान्य कामहरू पनि गरिराखेका छैन के। जस्तो पशुपतिनाथको जुन किसिमले संरक्षण हुनुपर्ने, जुन किसिमले त्यो सरसफाइहरू हुनुपर्ने, त्यो कामहरू भइराखेका छैन। यसमा चाहिँ एकदमै ठुलो जनमानसको वितृष्णा पनि जागेको छ होइन। अनि पशुपति क्षेत्र विकास कोषले आफ्नो न्यूनतमभन्दा पनि न्यूनतम तपाईँको चाहिँ नि कामहरू गरेको छैन होइन। त्यस हुनाले अब यो पशुपति क्षेत्र विकास कोष नै के हो के हो भन्ने भइरहेछ अहिले। अब यस्ताको गुरु योजनाको विषयमा त अब के भन्ने र अब।
भनेपछि जुन किसिमले एउटा भनौँ न पशुपति क्षेत्र विकास कोषले ल्याएको यो अब गुरु योजना र यसको साथै बस्तीहरूदेखि लिएर यहाँको संरचनाहरू जुन चाहिँ परम्परादेखि मान्दै आएका मौलिक मूल्य मान्यताहरू भए, आफ्नो चाहिँ संस्कृतिहरू जुन किसिमको एउटा यहाँको नेवार बस्तीहरूले मान्दै आएको संस्कृति परम्पराहरू नै एउटा अलिकति मासिने किसिमको देखिएको छ अथवा बस्ती नै हटाउने किसिमको एउटा देखिएको छ, यसलाई कसरी लिनु भएको छ?
यो मैले अघि भने नि पशुपति क्षेत्र विकास कोषको गुरु योजनामा हामीले एकदमै त्यसको नियतमै हामीले खोट लाउनुपर्छ होइन।
आहा
अब जब यो बस्तीको कुरा जुन छ नि, यो पशुपति क्षेत्र विकास के अरे पशुपति क्षेत्र एरियाको जुन बस्तीहरू हटाउने भनेको चाहिँ के हो यसको अर्थ भन्दाखेरि त्यहाँको स्थानीयहरूलाई त्यहाँबाट धपाइदिने होइन।
आहा
अहिलेको गुरु योजना अन्तर्गत तिनीहरूलाई हटाउने कुरा छ नि, तिनीहरूलाई त्यहाँबाट हटाइसकेपछि के हुन्छ भन्दाखेरि भोलिका दिनमा पशुपति क्षेत्र वरिपरि कुनै पनि मन्दिरहरू शिवालयहरू भत्काउँदा चाहिँ स्थानीयको विरोध नहोस् होइन, पशुपति एरियालाई चाहिँ आफू खुसी त्यसलाई चाहिँ तोडमोड गर्न पाइयोस् भन्ने हेतुले त्यहाँको स्थानीयहरूलाई चाहिँ तपाईँको धपाउने काम गर्न खोजिया हो।
आहा
यो गुरु योजना ल्याएको भनेको सबैभन्दा पहिले स्थानीय भगाउने भनेर लिएर आएको छ क्या। त्यसो हुनाले यो स्थानीय भगाउने चाहिँ अब त्यो भोलिको दिनमा डिस्टर्ब गर्ने कोही पनि स्थानीय निकायहरू के स्थानीयहरू नहोस् भन्नको लागि हो। अब अर्को कुरा भनेको यो 100 वर्षको छ नि त गुरु योजना त, त्यो 100 वर्षको ल्याउनुको मतलब चाहिँ के हो भन्दाखेरि सरकार चेन्ज होस्, किनभने नेपालमा त हरेक 5-5 वर्ष 10-10 वर्षमा सरकार चेन्ज हुने व्यवस्थै परिवर्तन हुन्छ।
हजुर हो
भोलिको दिनमा चाहिँ हाम्रो देशमा ठुलै राजनीतिक परिवर्तन भएर ठुलै चाहिँ तपाईँको परिवर्तन आए पनि पशुपति तोड्ने मोड्ने र त्यसलाई भत्काउने काम चाहिँ निरन्तर अर्को 100 वर्षसम्म रहिरहोस् भनेर 100 वर्षको योजना लिएर आएको हो। अब तपाईँ हामी पशुपतिनाथ एरियामा गयौँ भने त्यहाँ सामान्य शौचालय छैन, धारो छैन, केही व्यवस्था पनि छैन।
अवश्य पनि।
20औँ वर्षदेखि त्यहाँ भत्किराखेका छन्। त्यहाँ गाईहरूको अवस्था होइन, गौशालाहरूको अवस्था, वृद्धाश्रमको अवस्था, त्यहाँ संस्कृत पढ्ने विद्यार्थीहरूको चाहिँ अवस्था हामी हेऱ्यौँ भने सामान्य काम त गर्न सकिराखेका छैन। 100 वर्षको योजना किन ल्याएको त? त्यो भनेको नियोजित तरिकाले पशुपतिनाथलाई कसो गर्यो भने 100 वर्षसम्म भत्काइरहन पाइन्छ।
त्यसो यो नियोजित तरिकाले उहाँहरूले जानी जानी गरिरहनु भएको छ।
पहिला स्थानीयलाई त्यहाँबाट हटाउने, दोस्रो 100 वर्षको योजना लिएर आउने। अब यो भने त अब यो त घरको मान्छेले निकाल्ने अनि घर भत्काउने भन्ने जस्तो कुरा भयो क्या।
तर यो सम्भव होला?
अब त्यसकै लागि त लागि परिरहेको छ। अब अहिले सरकार कसको छ? जसले ईश्वरीय सत्ता मान्दैन, जो नास्तिक छ, त्यस्ताले लिएर आएको गुरु योजना हो नि त। जस्तो हाम्रो अहिले सम्माननीय प्रधानमन्त्रीले भगवान् छन् भने कार्ल मार्क्सलाई भनिदिनु भनेर भन्नुहुन्छ। आज गगन थापा चाहिँ तपाईँको त्यो स्थानीयहरूको जुन विरोध प्रदर्शनमा चाहिँ आज स्थानीयहरू त्यहाँ पशुपति एरियामा उत्रिनु भयो, त्यहाँ गगन थापा प्रमुख अतिथि भएर आउनु भएको छ।
हो।
अब गगन थापा भने को भन्नुहुन्छ भने 64 सालतिर आन्दोलन गर्दाखेरि तपाईँको चाहिँ नाथे पशुपतिनाथको ढुङ्गालाई त हामी मान्दैनौँ, राजा ज्ञानेन्द्र के हो र भनेर भाषण गर्ने व्यक्ति आज तपाईँको चाहिँ स्थानीयहरूले गरेको विरोधमा चाहिँ एकबद्धता जनाउन आएको छ भने अब बुझ्नुहोस् न नियत।
उहाँ के को लागि आउनुभएको हो त्यसो भए?
उहाँ चाहिँ स्थानीयहरूलाई समर्थन गर्न आए जस्तो होइन, स्थानीयहरूको माग चाहिँ सही छ, यो भत्काउनु हुँदैन भन्ने हिसाबले उहाँ त्यहाँ देख्नु भएको छ, तर उहाँको नियतमाथि खोट छ।
भनेपछि उहाँ आफ्नो व्यक्तिगत चाहिँ बढाउनका लागि
राजनीतिक अभिष्ट पुरा गर्नलाई र यो गुरु योजना सफल पार्नलाई यहाँको स्थानीयहरूलाई भुलाउनको लागि आउनु भएको हो। मैले अघि भने नि, जसले पशुपतिनाथलाई देउता मान्दैन, एउटा नाथे ढुङ्गा भनेर त्यसरी तुच्छ शब्द प्रयोग गर्छ, त्यो व्यक्ति आज पशुपतिनाथ जोगाउनुपर्छ भनेर आइरहेछ भने तपाईँ यो बुझ्नुहोस् कि यो गुरु योजनाले पशुपतिनाथ संरक्षण होइन, यसलाई विनाश गर्छ।
समर्थन दिए जस्तो, भनेपछि त्यसमा विश्वास गर्ने आधार छैन।
छैन छैन, सरकारको पनि छैन, यहाँ कस्ता व्यक्ति भर्ती हुन्छन्, सामान्यभन्दा सामान्य काम त भइरहेको छैन यार। तपाईँको 100 वर्षको योजना सफल हुन्छ भनेर हामीले पत्याउने
पश्चिम गेट हटाउने विषयमा के छ?
हो? हो, पश्चिम गेट हटाउने के अरे पश्चिम गेटलाई भत्काउने, त्यहाँको पशुपतिनाथको जुन मेन गर्भगृहको जुन मन्दिर छ नि त्यसको वरिपरिको संरचना भत्काउने भन्नु खोजेको के हो भने, भत्काउनु त भत्काउँछ, नयाँ बनाउँछु पनि भनेको छ, तर के हो भने पशुपतिनाथको जुन मेन मन्दिर जुन छ त्यसको वरिपरिको संरचना चाहिँ भत्काइरहने बनाइरहने गऱ्यो भने के हुन्छ भने त्यो मुख्य मन्दिर तपाईँको जीर्ण हुन्छ क्या, कमजोर हुन्छ नि त।
भत्काउने। हजुर।
तपाईँले पशुपतिनाथको एरियामा गएर जग खन्ने, धेरै संरचना भत्काउने, गेट भत्काउने, कहिले के गर्यो भने त मूल मन्दिर जीर्ण हुन्छ। उनीहरूको नियत के छ भने पशुपतिनाथलाई नै भत्काउने हो। बीपी कोइरालाले पहिला के भन्नुभएको थियो, एकचोटि इतिहासमा तपाईँले पढ्नुभयो भने पशुपतिनाथलाई म्युजियममा लगेर राख्नुपर्छ भन्नुहुन्थ्यो। त्यस्ता सोचाइ भएका नेताहरू भएको देश हो नि त यो। गगन थापाको विषयमा मैले अघि भर्खर भनिहालेँ, अघि केपी ओलीको विषयमा मैले भनिहालेँ।
हजुर।
त्यसो हुनाले यिनीहरूले लिएर आएको कुनै पनि योजना हाम्रो मौलिक धर्म संस्कृतिको लागि चाहिँ सम्मान गर्ने हिसाबले आएको हुँदैन, किनभने यिनीहरू आफैमा नास्तिक हुन्, ईश्वरीय सत्ता मान्दैनन्। तपाईँले गगन थापा कहिले पशुपतिनाथ गएको पूजा गरेको देख्नु भएको छ? छैन नि त। अनि यस्ता व्यक्तिले पशुपतिनाथ संरक्षण गर्छु भनेर आउँदा हामीले पत्याउँछौँ? त्यति मूर्ख र त्यति लाटो त हामी छैनौँ नि यार।
जस्तो ब्रह्मनालको कुरा गर्नु पर्दाखेरि।
हो, ब्रह्मनालको पनि त्यही अघि मैले पश्चिम गेट भने, त्यहाँको चाहिँ मौलिकता जुन छ नि, पशुपतिनाथको मूल शिवलिङ्गबाट चाहिँ झरेको दुध, त्यसपछि मह, घिउ त्यो लगाएको चाहिँ के भन्छ त्यसलाई, पञ्चामृतहरू चाहिँ बगेको जुन पानी छ होइन, त्यो एकदमै तपाईँको चाहिँ एकदमै अमृतमय हुन्छ र मान्छे मर्नुभन्दा अगाडि र मरिसके पछाडि उसको शरीरमा त्यो भयो भने त्यसले मोक्ष प्राप्त गर्छ भन्ने हाम्रो विश्वास छ र त्यो सही पनि हो।
हजुर।
अब त्यो ब्रह्मनाल जुन पशुपतिनाथको सिधा ढोकाबाट तल आएको हुन्छ, अब त्यसलाई सारेर पर लगिसके पछाडि त त्यसको मौलिकता हराइहाल्यो नि होइन।
धर्ममा चाहिँ काम भइरहेछ।
धर्म मास्ने, मौलिकता मास्ने, मन्दिर तोड्ने, यति मात्र यहाँको मान्छेले बुझ्नु पर्यो कि 100 वर्षको योजना के को लागि आउँदैछ, स्थानीयलाई हटाउँछु भनेको के को लागि हटाउँछु भने त्यो बुझ्नु पर्यो। अनि गुरु योजना ल्याउने र यसको वकालत गरेर हिँड्ने व्यक्तिको अनुहार कस्तो छ त्यति मात्र बुझ्नुहोस् न तपाईँले। हरेक वर्ष आइरहेछ, फेरि यो कुरा एकदम याद गर्नु होला। सबैभन्दा पहिले गणतन्त्र आइसकेपछि बाबुराम भट्टराईको सरकारको पालामा, सरी पहिला प्रचण्डको सरकारमा के भयो, पशुपतिनाथको भट्ट परिवर्तन गर्छु भन्यो, बाबुराम भट्टराई आयो, बाबुराम भट्टराईले के गर्छु भन्यो, काठमाडौँको नेवारहरूको जात्रालाई पाडो किन्दिनँ भन्यो। त्यो बेलामा धेरै ठुलो भयङ्कर आन्दोलन भएको थियो र बाबुराम भट्टराईको सरकारले तपाईँको सरेन्डर गरेर पछि राज्यको ढुकेबाट पाडो पनि किन्ने व्यवस्था आयो। अब पोहोरकै कुराहरू, गुठी मास्ने योजनाहरू आए।
हो।
पशुपति काठमाडौँभित्र कतिवटा ताल तलैया पोखरीहरू थिए, आज तिनको अवस्था कस्तो छ त्यो हेरौँ न हामी। यिनले देशको धर्म संस्कृति जोगाउन कुन चाहिँ एउटा सिनको भाँचिया छ र पशुपतिनाथको 100 वर्ष योजना भनेर आइरहेको छ, यिनीहरू लाज लाग्नुपर्ने होइन, होइन र?
अब यसको लागि के छ यहाँका स्थानीयहरूले भनौँ अथवा नागरिकहरूले कसरी अगाडि बढ्ने त, अब के गर्नुपर्छ?
अब यस्तो छ, अब अहिले पशुपतिनाथको विषयमा अहिले हामी बोल्दैछौँ, तर अब समग्रमा देशको धर्म संस्कृति मास्न, यहाँको पुरातात्विक सम्पदाहरू खत्तम गर्नको लागि मौलिकता मास्ने होइन, यो बनाइराखे यिनीहरूले बनाइराखेको संरचनाहरूबाट पनि हेर्न सकिन्छ होइन। धरहराको आफ्नै मौलिकता थियो, आज कस्तो चाहिँ एउटा भ्यू टावरमा परिणत भइरहेछ होइन। त्यसो हुनाले मैले धेरै कुरा भन्न चाहिनँ। एउटै मात्र कुरा के हो भने यो सरकार, यो व्यवस्था र यी अनुहारहरूबाट हाम्रो धर्म संस्कृतिको संरक्षण हुँदैन। हाम्रो भन्नाले नेवारको पनि हुँदैन, बाहुनको पनि हुँदैन, छेत्रीको पनि हुँदैन, हिन्दूको पनि हुँदैन, बुद्धिस्टको पनि हुँदैन, कसैको पनि हुँदैन।
व्यवस्था परिवर्तन गर्नुपर्छ
व्यवस्था परिवर्तन पनि अब के छ भने अब यिनीहरूले सुधार्न सकिन्छ।
अथवा केही सुध्रिन सक्ने सम्भावना छ?
व्यवस्था परिवर्तनको विषयमा त अब जनताको लागि सरकार भएन, जनताको लागि राज्य व्यवस्था भएन भने त डेफिनेटली त्यो त अब अन्त्य आफै हुन्छ नि।
कसरी चाहिँ अब कस्तो खालको नेतृत्वकर्ताहरू ल्याउन सकिन्छ, कसरी?
अब युवाहरूले पार्टीको झोला फ्यालेर देशको बारेमा अध्ययन गर्नु पर्यो, पशुपतिनाथको महत्त्व के रहेछ। पशुपतिनाथ विषयमा म तपाईँलाई एउटा कुरो भनिदिन्छु।
अवश्य भने
पशुपतिनाथ भनेको हरेक पशुको नाथ, पति, भगवान होइन, त्यसमा सबैको अधिकार हुन्छ। पशुपतिनाथ भनेको, पशुपतिनाथको विषयमा जुन गुरु योजना आएको छ त्यहाँको स्थानीय सदर मात्र सरकार होइन। म धादिङमा बस्ने, तपाईँ नुवाकोटमा बस्ने, तपाईँ बैतडीमा बस्ने मात्रै होइन, भारतमा बस्ने, इन्डोनेसियामा बस्ने, मलेसियामा बस्ने, भुटानमा बस्ने संसारभरिका हिन्दूहरूको आस्थाको केन्द्र हो। हामीले यहाँको मनगणन्ते तरिकाले योजना लिएर आएर हुँदैन। उहाँहरूसँग पनि सरसल्लाह गर्नुपर्छ। धार्मिक व्यक्तित्वहरू, सांस्कृतिक व्यक्तित्वहरू, अब धर्म नै नमान्ने, ईश्वरीय सत्ता नस्वीकार्ने व्यक्तिहरूले योजना लिएर आएर हुँदैन।
यो हाम्रो मात्र विषय होइन है, पशुपतिनाथ यो सबैको हो नि, होइन र? भारतबाट तीर्थयात्रीहरू आएन भने पशुपतिनाथको मौलिकतै रहँदैन नि।
एकदमै।
अनि पशुपतिनाथको विषयमा के छ त भन्दाखेरि भारतीय संस्कृतिविदहरू, भारतका शङ्कराचार्यहरूको पनि त विचारहरू बुझ्नु पर्ला नि त। इतिहासमा पशुपतिनाथमा पूजा रोकिएको बेलामा भारतकै शङ्कराचार्यलाई आएर पूजा आज सुरु गरिदिनु भएको, आज पशुपतिनाथको मौलिकता यस्तो छ, भट्टको इतिहास त्यस्तो छ। अब यी चाहिँ तपाईँको धर्मै नमान्ने कम्युनिस्टहरू, नास्तिकहरूले चाहिँ तपाईँको मनगढन्ती कुरा गर्ने, मनगढन्ती संरचनाहरू भत्काउने होइन, वास्तु विज्ञान अध्यात्मलाई चाहिँ तपाईँको तोडमोड गर्ने गरी योजना लिएर आउँछन् भनेदेखि त यो प्रत्येक हिन्दूहरूले सोच्नुपर्ने विषय हो। जसरी आज भारतको अयोध्यामा चाहिँ तपाईँको राम मन्दिर बनाउने विषयमा आज संसारको ध्यान केन्द्रित भएको छ, यो विषयमा पनि हुनुपर्छ, यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ यस्तो विषयहरूमा होइन। मेरो भनाइ के हो भने अहिले पशुपतिनाथको गुरु योजना जुन आएको छ त्यो 100% रङ पनि भन्नु खोजेको होइन। उहाँहरूको योजनाहरू हेर्दाखेरि सुरुमा के त्यो त राम्रो देखिन्छ नि, तर प्र्याक्टिकलमा कस्तो हुन्छ त त्यसमा क्वेसन गरौँ र यिनीहरूको नियत के छ, नियत पनि के छ त्यो पनि बुझौँ भन्नु खोजेको हो।
त्यसको परिणाम के आउँछ भन्ने कुरा।
जस्तो विश्वरूपको मन्दिर 2072 सालमा खासै भत्किएको थिएन, भत्किएको थियो। अब अहिले त्यसलाई के गर्यो पशुपति क्षेत्र विकास कोषले पुरै त्यो मूर्ति पनि तोडमोड गरेर अहिले त्यसलाई तपाईँको एउटा के भन्छ माटोको ढिस्को जस्तो बनाएर छोडेको छ।
हजुर
पशुपतिनाथमा जानुभयो भने कुनै पनि शिवालय तपाईँको चाहिँ आफ्नो जुन मौलिक स्थितिमा छैन, सबै कुनै न कुनै रूपले तोडमोड गरिएको छ होइन।
हजुर
त्यस हुनाले गर्दाखेरि अब यो हामीलाई हाम्रो पशुपतिनाथ, हाम्रो पुरातात्विक सम्पदाहरू चाहिँ तोडमोड गर्ने काम एकदम निरन्तर भइराखेको छ होइन। अब यो अहिलेको यिनीहरूको गुरु योजनाबाट पनि तपाईँको चाहिँ नि त्यस्तो हामीले आश गर्ने केही पनि ठाउँ नै छैन क्या।
त्यस्तै भनेपछि अब के छ, यो चाहिँ नियतवश नेतृत्वकर्ताहरूले यस्तो किसिमको भूमिका निर्वाह गरिरहेका छन्, जनतालाई छारो हालिरहेका छन्।
गरिरहेछन्। तपाईँको राजनीतिको विषयमा त यहाँभन्दा धेरै पोल नखोलौँ होइन, बुझ्नेले आफै अध्ययन गरेर बुझ्न सक्नुहुन्छ।
अब होइन, नागरिकहरू कसरी जागरुक हुने त? नागरिकहरू कसरी अगाडि बढ्ने त? नागरिक त अन्यलमा छन्, हेर्नुहोस् न,
अध्ययन गर्नु पर्यो, पार्टीको झोला फ्याल्नु पर्यो, अध्ययन गर्नु पर्यो, खोज्नु पर्यो।
सक्छन् भने पार्टीको झोला फाल्न सक्छन्।
हाम्रो लागि पशुपतिनाथ ठुलो कि कार्लमार्क्स ठुलो, हाम्रो लागि महात्मा गान्धी ठुलो कि तपाईँको भैरवनाथ ठुलो, हाम्रो लागि हनुमान ढोका ठुलो कि तपाईँको चाहिँ अरू ठुलो होइन। हामीले आफ्नो संस्कृति, धर्म, इतिहास त बुझ्नु पर्यो नि। तपाईँ यदि नेपालमा बसेको तपाईँ बुद्धिस्ट हुनुहुन्छ, तपाईँ मुस्लिम हुनुहुन्छ, क्रिस्चियन हुनुहुन्छ भने पनि पशुपतिनाथको विरुद्ध तपाईँलाई बोल्ने अधिकार छैन, किनभने पशुपतिनाथ ईश्वर मान्नुहुन्न भने पनि त्यो हजारौँ वर्षदेखिको हाम्रो पुरातात्विक सम्पदा हो क्या, त्यसरी पनि बुझ्नु पर्यो। अब तपाईँलाई चाहिँ अहिले एउटा चाहिँ तपाईँको पशुपतिनाथमाथि भएको एउटा डरलाग्दो तपाईँको चाहिँ आक्रमणको एउटा म इक्जाम्पल दिन्छु। पशुपतिनाथको जुन मूल मन्दिरको चारतिर चारवटा क्षेत्रपालहरू छन्, ती क्षेत्रपालले के गर्छन् भने पशुपतिनाथको सुरक्षा गर्छन् भनिन्छ, त्यो वास्तु विज्ञान अन्तर्गत होइन। तर आज के भन्छ भने अहिलेको गुरु योजनाले ती संरचनाहरू भत्काउन खोज्दैछ होइन। पशुपतिनाथको चारवटा दिशामा अहिले चर्च बनिरहेछ। तपाईँले कालो पुलमा हेर्नुहोस् होइन, बौद्धतिर हेर्नुहोस् तपाईँले होइन, चाबेलतिर हेर्नुहोस् तपाईँले, पशुपतिनाथको यतापट्टि तपाईँ बागमती नदी किनार पारिपट्टि हेर्नुहोस्, पशुपतिनाथको जङ्गलमा तपाईँको अहिले भट्टाबाट लास गर्ने चियान गाडी के अरे चियान गाडी बन्दैछ क्रिस्चियनहरूको, ट्यापे मुन्द्रीले गाँजा खाने रहेछ, तपाईँको गर्लफ्रेन्डसँग चाहिँ डेटिङ गर्ने ठाउँ भएको छ। पशुपतिनाथले के अरे पशुपति क्षेत्र विकास कोषले ठुला योजना नतेर्स्याउ मात्रै गजडी र ट्यापेहरू जुन ट्यापे मुन्द्रे केटाहरू चाहिँ त्यहाँ कुद्ने ठाउँ त बन्द गर यार, त्यति त गर्न सकिन्छ नि, त्यति त छैन। मैले 15 वर्ष अगाडि तपाईँको चाहिँ राम मन्दिरमा आश्रममा चाहिँ संस्कृत पढ्ने आश्रम जुन अवस्थामा गरेर एउटा सानो जस्ता लगाउने टिन लाउने काम त गर्न सकिरहेको छैन। 100 वर्षको योजना ल्याएको छ भनेपछि त यो त तोड्ने मोड्ने भत्काउने भन्दा केही पनि होइन क्या। आज क्षमताको त गर्न सकेको छैन काम भनेपछि।
जस्तै अब हामीले सम्पूर्ण विषयमा कुराकानी गर्नु पर्दाखेरि पशुपति क्षेत्र विकास कोषको गुरु योजनाको विषयमा कुराकानी गर्नु पर्दाखेरि जस्तै यो पूर्ण रूपले भनौँ यो चाहिँ हितको लागि छैन, यो नियत खराब छ भनेर गाली गरिरहँदाखेरि चाहिँ प्रभातजी जस्तै के छ, कस्तो भइदिएदेखि चाहिँ कस्तो चाहिँ हुनुपर्थ्यो गुरु योजना?
हजुर, मैले अघि पनि भने नि, जस्तो सामान्य न्यूनतम कुराहरू पहिला पुरा हुनु पर्यो। इन्डियाको तामिलनाडु, बेङ्गलोर तपाईँको चाहिँ संसारभरका चाहिँ तपाईँको चाहिँ हिन्दू दर्शनार्थी आउँछन्, नेपालका कुना कन्दराबाट पशुपतिनाथ दर्शन गर्न भनेर आएका हुन्छन्, घन्टौँ लाइन बसेका हुन्छन्। न्यूनतम खानेपानीको स्वस्थ व्यवस्थापन होस्, राम्रा राम्रा ढुङ्गेधारा पशुपतिनाथ वरिपरि बनुन्, जुत्ता चप्पलको राम्रो व्यवस्थापन होस्। अहिले अलिअलि गरी पनि रहेको छ, त्यसमा चाहिँ फेरि राम्रै मान्नुपर्छ होइन। अनि अर्को कुरा भनेको पशुपतिनाथमा ट्यापे मुन्द्रे र विधर्मीहरूलाई पस्न बन्द गरियोस्, साधु सन्त राम्रा धर्मज्ञ व्यक्तिहरू चाहिँ त्यहाँ जाने व्यवस्था गरियोस् होइन, साधु सन्तहरू सहजै त्यहाँ प्रवेश होस्। अर्को कुरा भनेको भगवान् शिवजी स्वयं तपाईँको चाहिँ नटराज हुनुहुन्छ, उहाँलाई नृत्य मनपर्छ, संसारमा नृत्यको सुरुवात उहाँबाट भएको। त्यस हुनाले पशुपतिनाथ एरियामा कतैतिर तपाईँको नृत्यशालाहरू, नृत्यहरू सिकाउने एउटा पशुपतिको चाहिँ हुन्छ नि त्यो मौलिकता अनुसारको चाहिँ त्यहाँनिर एउटा कुनै विद्यापीठहरू जस्तो बनोस्। भगवान् शिवजी स्वयं सङ्गीतका चाहिँ प्रणेता हुनुहुन्छ, भगवान् हुनुहुन्छ, त्यो शङ्कर त्यस्तो चाहिँ हुनुहुन्छ। त्यस हुनाले गर्दाखेरि संस्कृत पढ्ने र वेद ग्रन्थहरूको अध्ययन गर्ने राम्रो विद्यापीठहरू बनोस् होइन, त्यो के भन्ने त्यसलाई विद्यालय, विश्वविद्यालय संस्कृत अध्ययन गर्ने बनोस्, गुरुकुलहरू बनोस्। त्यस पछाडि गएर आजभन्दा अगाडि भत्केका सम्पूर्ण चाहिँ तपाईँको संरचनाहरू बनोस्।
जस्तो विरूपाक्षको के अरे विरूपाक्षको आफ्नै इतिहास छ, विश्वरूपको आफ्नै इतिहास छ होइन। अब तपाईँको चाहिँ नि बागमती त्यति फोहोर छ, भत्केका सबै शिवालयहरू बनुन्। अनि पशुपतिनाथ एरियामा 264 हेक्टर क्षेत्रमा चाहिँ तपाईँको हजारौँ शिवलिङ्गहरू छन्। ती सबै शिवलिङ्गहरू चाहिँ विभिन्न कालखण्डमा प्राण प्रतिष्ठा गरेर विभिन्न तपाईँको वास्तु विज्ञान अनुसार मिलाएर बनाइएका छन्। त्यस हुनाले त्यहाँ नित्य पूजा होस्। बरु पशुपति क्षेत्र विकास कोषले 20-21 जना बटुकहरू ब्राह्मणहरू चाहिँ तपाईँको चाहिँ खडा गरेर उहाँहरूलाई चाहिँ जागिर जस्तै दिएर नित्य पूजा हुने वातावरण त बनाइदियोस् होइन। त्यस पछाडि गएर अनि पूजाहरूमा पनि धेरै क्वेसनहरू आउँछ होइन। मान्छेहरू पशुपतिनाथ दर्शन गर्न गएको राम्रोसँग पूजा गर्न पाइएन आदि इत्यादि भन्ने गुनासोहरू आउँछ।
हो,
त्यो व्यवस्थापनको लागि अरू अरू काम होस् होइन। अनि पशुपतिनाथको जुन जङ्गल हामीले देख्दाखेरि कति बाक्लो थियो पहिला, अहिले छैन, पातलिँदै गएको छ, धेरै चाहिँ तपाईँको चाहिँ फोहोरहरू भइरहेको छ। पशुपतिनाथमा असल जातका बिरुवा रोपियोस्, बेलपत्रको बिरुवा रोपियोस्, भगवान् शिवलाई एकदमै मनपर्ने चाहिँ बिरुवा हो त्यो होइन। बेलको रुखहरू रोपियोस्, रुद्राक्षको बोटहरू रोपियोस्, त्यसको संरक्षण होस्, फुलहरू रोपियोस्। फुलहरू पनि जुन भगवान् शिवलाई चढ्छन् ती फुलहरू त्यहाँनिर वरिपरि रोपियोस्। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने पशुपतिनाथ एरियालाई प्लास्टिक निषेधित क्षेत्र घोषणा गरियोस्। पशुपतिनाथ एरियामा एउटा पनि प्लास्टिकको टुक्राहरू नहोस् होइन। अनि अर्को कुरा भनेको यो सिन्के धुप के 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 धुप भनेर यो चाहिँ तपाईँको चाहिँ बाँसबाट चाहिँ बनाएको धुपहरू प्रयोग गरिन्छ। वैदिक शास्त्र अनुसार चाहिँ त्यो सिन्के धुपहरू चाहिँ बाल्न हुँदैन भन्ने मान्यता छ। त्यस हुनाले त्यतातिर पनि थोरै ध्यान जाओस्, अध्ययन होस्। अनि अर्को कुरा भनेको यहाँको पुरानो मौलिक बस्तीहरू जुन छन् होइन, तिनीहरू होलान् सिमेन्टेड होलान् होइन, तिनलाई बरु कसो गर्यो भने कलात्मक बनाउन सकिन्छ। त्यो वरिपरिका घरहरूलाई कलात्मक डिजाइनले चाहिँ त्यसलाई चाहिँ बनाऊ होइन। अनि पशुपतिनाथ एरियामा जति पनि संरचनाहरू बन्छन् त्यसमा चाहिँ सिमेन्टेड नहोस्, ती चाहिँ सिमेन्टेड नबनोस्। तपाईँको ढुङ्गा माटो इँटा पुरानो चाहिँ हाम्रो जुन परम्परा अनुसार त्यहाँनिर चाहिँ हुने कामहरू हुन्थ्यो त्यो कामहरू होस् भन्ने मेरो हो। अब यस्तै सामान्य कुराहरू पहिला गरेदेखि पो अनि हामी अरू राम्रो कुराहरू अरू आउँछन् भन्ने हो। अब यही सामान्य कुराहरू गर्न सकिरहेको छैन,
त्यो गर्ला नि त, विश्वास गर्न सकिन्छ यसरी चाहिँ अब भनौँ।
गर्नुपर्ने यो चाहिँ हो। तर गर्न खोजिरहेको के छ भन्दाखेरि कसो गऱ्यो भने पशुपति भत्काउन सकिन्छ भन्ने यिनीहरूको नियत छ। त्यस हुनाले मैले सामान्य भने तिनवटा कुरा ल, प्लास्टिक निषेधित क्षेत्र घोषणा गरियोस्, भत्केका संरचना मात्रै अहिले कम्तीमा बनोस्, बाटोघाटो सफाचट होस्, ढुङ्गे धारा पानी खानपानको व्यवस्था राम्रोसँग होस्, यति त गर्न सकिन्छ नि मिनिमम होइन। पशुपतिनाथहरूको बाँदरको संरक्षणको लागि पशुपतिनाथको चाहिँ एउटा चाहिँ गहना हो यहाँको बाँदरहरू, चराचुरुङ्गी, मृगहरू भनेको, त्यस्तातिर पनि ध्यान जानु पर्यो होइन र तपाईँको। अनि अर्को कुरा के भने नि, जस्तो हामी भारतको केही तीर्थहरू जान्छौँ भनेदेखि त्यहाँनिर शाकाहारी होटलहरू चाहिँ त्यहीँको मन्दिर संरक्षण त्यो समितिहरूले बनाइराखेका हुन्छ। तर पशुपतिनाथ एरियामा सडक पारी आउनुहुन्छ, सडक वरिपरि यतातिर हेर्नुहुन्छ मासु बेचिराखेका हुन्छ। भारतदेखि तामिलनाडुदेखि मान्छे जुत्ता चप्पल नलाइकन पशुपतिनाथ दर्शन गर्न भनेर आएको हुन्छ, माछा मासु लसुन प्याज खाएको हुँदैन। पशुपति क्षेत्र विकास कोषले नै यस्तो खालको यस्तो सुविधा सम्पन्न राम्रो चाहिँ तपाईँको गुणस्तरीय तपाईँको शाकाहारी भोजनालय खोलिदियोस् कि तपाईँको चाहिँ नि उहाँहरूलाई सहज होस् के होइन। अब अहिले त एकदमै गाह्रो छ नि, तपाईँ पशुपतिनाथ एरियामा आउनुभयो भने दर्शन गर्नुहुन्छ, शुद्ध शाकाहारी होटल खोज्नलाई तपाईँ कहाँ कहाँ जाने भन्नुहोस् त। पशुपति क्षेत्र विकास कोषले एउटा होटल खोलिदियोस् न बरु, भोजन गृह भनौँ न, होटल भन्ने शब्दभन्दा भोजन गृह भन्दा उपयुक्त होला होइन।
हुन्छ, अन्त्यमा नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, आफ्नो इतिहास आफ्नो धर्म संस्कृतिको अध्ययन गरौँ होइन। अब हाम्रो धर्म संस्कृतिभन्दा माथि के पनि होइन। हाम्रो धर्म संस्कृति रहेसम्म हाम्रो देश रहन्छ, हाम्रो पहिचान रहन्छ, हाम्रो आफू बाँचेको महत्त्व त्यतिखेर देखिन्छ क्या। अब हामी परधर्मतिर लाग्यौँ, हाम्रो इतिहास मेटातिर लाग्यौँ होइन, आफ्नो बाउलाई चाहिँ बाउ नमानेर विदेशीलाई बाउ भन्न थाल्यौँ भनेदेखि पतनको बाटो हो। अब सोचौँ, विचार गरौँ। जय पशुपतिनाथ।
हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।